बिचरा यो डलको के हालत भएछ।
बोल्दिनँ मैले, म चाहिँ सुतेँ। बाई।
ठिकै थियो ल, ठुली मान्छे हेरिन् मोबाइल। अनि यिनी चाहिँ के हुन् त नि, यी कुन जेनेरेसनमा? Hi everyone, good morning, namaste, welcome back to my channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम गुड छु साथीहरू। अनि त्यसपछि आज चाहिँ बिहानको सुरुवात भइसकेको छ चिसो चिसो मौसममा। अनि यस्तो जाडो छ कि साथीहरू, यस्तो जाडो छ है, मङ्सिर लाग्यो नि त, जाडो त हुनै पर्यो। यतिको जाडो भयो भने त जाडो महिना लागेको के काम होइन त। त्यही भएर चाहिँ साथीहरू उठ्ने बित्तिकै सुरुमा भनेको चाहिँ तातो पानी तताएर खानुपर्छ, अनि त्यसपछि चिया खानुपर्छ। ल म चाहिँ मैले चाहिँ पहिला पहिला धेरै खान्थेँ के तातो पानी चिया। तातो पानी चिया चाहिँ खासै धेरै खाने त होइन, तर तातो पानी चाहिँ मैले एकदम खान्थेँ होइन, डेली खान्थेँ। तर आजभोलि म अल्छी भएँ, खाँदिनँ। त्यही आजबाट चाहिँ म स्टार्ट गर्छु साथीहरू खानलाई। अब लाग्नुपर्छ तातो पानी तताउनतिर। यहाँ हेर्नु न, बिचरा यो डलको के हालत भएछ। अब घरमै चाहिँ साथीहरू, घरमै भएको मौका त उठाउनु पर्यो भिडियो बनाएर। मैले के चाहिँ बनाऊँ भन्ने कुरा हुन्छ यहाँनिर। मैले चाहिँ भिडियो बनाउन नजाने त्यस्तो हुँदो रहेछ साथीहरू। भिडियो बनाउन जान्नेलाई चाहिँ अब घरमै बसी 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 पनि हरेक भिडियोहरू बनाउनुहुन्छ, तर हामी जस्तो भिडियो बनाउन नजान्नेलाई चाहिँ धेरै गाह्रो छ है। एउटा कन्टेन्ट नै चाहिन्छ कि हामीलाई चाहिँ भिडियो बनाउनु। त्यही हो साथीहरू। ओके, आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि त्यसपछि हिजो जङ्गल गएर आएको, पुरै कम्मरदेखि मुनि पुरै दुख्या कुरा गरी साथी छैन साथीहरू। लङ टाइम पछि जङ्गल गएको थिएँ नि त, त्यही भएर चाहिँ यस्तो भएको हो। हजुरहरूलाई हुन्छ न कमेन्ट गर्नुहोस् है। जस्तै अब केही काम नगरिकन बस्यो होइन, अनि त्यसपछि काम नगरिकन बसेपछि जङ्गल जानु पऱ्यो। अनि त्यो धान रोप्ने बेला हुन्छ नि, धान रोप्ने बेला आमामा त्यो यस्तो न्युरी पर्न, भोलिपल्ट भने न्युरी पर्न नमिलेर चाहिँ दुख्छ खुट्टा, त्यस्तै भयो अहिले पनि मेरो जङ्गल धेरै समयपछि गएको भएर। त्यही हो साथीहरू। ओके, को को नयाँ आउनु भएको छ च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो च्यानल सब्सक्राइब घटेर पुरै डाउन भइसक्यो, डाउन तल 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 गइसक्यो, म माथि माथि जान छोडेर गाह्रो छ मलाई। न भिडियोमा भ्युज आउँछ त्यही माथि। हे भगवान्, म त कहिलेकाहीँ त दिक्क लाग्छ, छोडिदिउँ कि जस्तो लाग्छ, तर फेरि यसो रमाइलोको लागि हुन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। नत्र त त्यस्तो त होइन नि त। टिकटक बनायो, टिकटक 500बाट माथितिर जान्न कहिल्यै। अनि युट्युबमा हेर्नु त, युट्युबमा हेर्नु नि, युट्युबमा कति बिजोग छ नि त। त्यही भएर साथीहरू म चाहिँ कहिलेकाहीँ म यो सोसियल मिडियाको लागि बनेकै होइन जस्तो फिल हुन्छ, त्यही भएर। तर कहिलेकाहीँ यसो अरूको हेर्दाखेरि पो हुन्छ नि त, अब सबैको हेरिन्छ होइन, टिकटक युट्युबहरू सबै हेर्दाखेरिमा चाहिँ थोरै रमाइलोको लागि हुन्छ जस्तो पनि लाग्छ होइन। त्यही हो साथीहरू, धेरै गफ नगरौँ, अब चाहिँ जाऊँ तातो पानी तताउन। ओके, हेर्दै गर्नु होला। तातो पानी अनि त्यसपछि यहाँ चिया पाक्दैछ। यो नानी आज स्कुल नगएर हेर हेर पारा हेर, यहाँ भएको यो किताबहरू जति सबै निकालेर लतपत्याएर पेन्सिल सेन्सिल निकालेर लेखेर कोही मेटेर खै के के गरेर अनि त्यसपछि आफ्नो होमवर्क चाहिँ गर्ने होइन। आफ्नो होमवर्क गर्न चाहिँ 2 घन्टा लाग्छ। तर ए यहाँ भएको किताब त पुरै फिजाएर घरभरि फिजाएर के के गर्छ गर्छ भित्ता भित्ता भन्छ भने सबै यसरी लेखेर। हे भगवान्, बिजोग रमाइलो छौ। पारा हेर पारा, छ्याछ्या नाक कोट्याएको। ल फेरि सुरुबाट बोल ल।
खामला ल यता बस्नु।
ल।
हेलो गाइज, यो खानेकुरा होइन, यो खानेकुरा हो, यो बास्ने कुट्टा हो। यो के हो? खानेकुरा होला। यो खानेकुरा पनि माकेको होला। कहाँ चिल्दिएको नि? यस्तो जुठो खाएको, के खाएको, त्यस्तो खाएको। बोल्दिनँ मैले, म चाहिँ सुतेँ।
कला हेरौँ, चर्ती कला आजको दिन। अब दिनभरि यो कपाल कतिचोटि तानिन्छ, किताब कतिचोटि निक्लिन्छ, कतिचोटि यसको किचकिच सुन्नुपर्छ, कतिचोटि रुवाएको सुन्नुपर्छ, गाह्रो छ।
खै के हो?
किन नखाएको र?
हामी तिनजना छौँ पनि तिनजनालाई के
फुल्टीमा
फुल्टी बेरेर आइदिउँ कि नजिक आइदिउँ कि?
भन्छ अरे, तिनजनालाई दिक्कै पार्छ यो एकजनाले। कम हो, ट्यालेन्ट नै हो नि नानी त, होइन है?
छु।
नानी ट्यालेन्ट हो कि होइन?
टिप्यो भने आज रुन पर्छ। नउखाल हिजो भर्खर रोपे है यसको त्यो रोप रोप छिटो
ला कान्छीको पिटाइ खाइभ्यायो,
राम्रोसँग कसरी थियो त्यसै रोप।
आउँदैन भन न।
त्यो उताको नि उखाल्यो।
उखाली भ्याइ, उखाली भ्याइ। यहाँ के योहरू कस्तो राम्रो फुलेको
कसरी थियो त्यो?
यो, अनि उयो कस्तो राम्रो फुलेको छिक्दी।
त्यसलाई।
यहाँ मकै सुकाएको साथीहरू, यहाँ किरा हेर्नु न, आमामामा के साह्रो हौ। यहाँ भुइँमा पनि कति नि मकै त पुरै यस्तो धुलै र मैलो धुलै पार्दैछ त नि। यहाँ हेर्नु न यहाँ। अब त उज्यालो, ए उज्यालो रे, बेलुका हुन लाग्यो साथीहरू। अब खाना बनाउने टाइम भयो, फेरि टाइम भयो, खाना बनाउने टाइम फेरि भयो। गाह्रो छ मलाई। घाम उदायो, घाम डुब्यो, दिन गयो, आजको दिन गयो साथीहरू, गयो। अब खाना बनाउने, खाने, सुत्ने गयो टाइम। के गर्नु र खै जिन्दगीमा गाह्रो छ भने जस्तो। र मोबाइलमा बिजी यिनीहरू हेर हेर बिजोक। यिनी त ठिकै थियो ल, ठुली मान्छे हेरिन् मोबाइल। अनि यिनी चाहिँ के हुन् त नि, यी कुन जेनेरेसनमा पुग्ने मान्छे हुन् यिनी? अहिलेदेखि मोबाइल हेर्न थालेपछि कुन टुप्पोमा पुग्ने मान्छे तिमी भन त?
ओ दिदी, दिदी,
स्कुल नगई नगई
कस्तोको ज्याकेट?
नाइस
अहिलेको ज्याकेट हो।
मिले है त भयो भने त्यहाँ फोहोर लागेछ, तैँले घाँस काट्नु जानु लाएर। यी स्कुल नगई नगई घर बस्नुको फाइदा मोबाइल
दिदी सबै गेम खेल्दिनँ अनि म
मरिभ्यायो होला के र आज। ए गेम खेल्ने अरे यस्ता बच्चाले। ऊ हेर हेर क्यान्डी क्रस अझै।
क्यान्डी क्रस।
ओ आयो आयो लाइन।
आयो भनेर कान्छीलाई।
मैले चाहिँ यहाँ तरकारी पकाउँदैछु होइन। यो चाहिँ के हो भन्दा पिँडालु र साग। हामीले चाहिँ पिँडालु र साग पकायौँ भने यसरी नै पकाउँछौँ साथीहरू। हजुरहरूले कसरी पकाउनुहुन्छ कमेन्ट गर्नुहोस् ल। अनि यो चाहिँ यत्तिकै मैले चाहिँ हामीले चाहिँ तेल नहालिकन यो पिँडालु उसान्ने होइन। अनि त्यसपछि यो पाकेपछि पिँडालु पाकेपछि साग हाल्ने। हुन त धेरै जस्तो यसरी नै पकाउनुहुन्छ मलाई थाहा छ, तर कतिपयले चाहिँ यसरी पकाउनु हुँदैन क्या, कसैलाई मन पर्दैन नि त पानीमा पकाएको, त्यही भएर भन्न खोजेको मैले चाहिँ। यहाँ पकाउँदा पकाउँदै लाइन गयो साथीहरू। अनि त्यसपछि मैले चाहिँ के हेर्न लागेको थिएँ भने ठ्याक्कै त्यो के भन्छ अरे एउटा भिडियो हेर्न लागेको थिएँ, कुनवाला भन्दाखेरिमा त्यो काठमाडौँमा त्यो के भन्छ अरे फोहोर फाल्ने ठाउँमा मान्छे भेटाएकोवाला भिडियो हेर्न लागेको थिएँ, ठ्याक्कै लाइन गयो। त्यो भएर चाहिँ मलाई डर लाग्छ साथीहरू, एक्लै बस्न, बाहिर एक्लै छु नि त, बाहिर पकाएको छु आगोमा, अनि त्यस्तो भने त मलाई त डर लाग्छ। त्यही भएर छिटो छिटो अब गरेर भित्र जानुपर्ने हुन्छ। गाह्रो छ नि मलाई, गाह्रो छ साथीहरू, थाहा छ नि, थाहा छ।
ओके, फेरि भेटौँ अर्को नेक्स्ट भिडियोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। And bye bye.